निरन्तर काम गरेकाहरू स्थानीय तह उम्मेद्वारको प्राथमिकतामा पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रस्तुति। प्रधानमन्त्री बालेन शाह र भारतीय प्रधान सेनापति धीरज सेठ बीच भेटवार्ता। भारतीय सेना अध्यक्षलाई मानार्थ दिने समारोहमा प्रधानमन्त्री जाने परम्परा शाहद्वारा ब्रेक। कालो चस्मामाथि होइन, प्रतिपक्षी सांसदको कालो नियतमाथि प्रश्न गर्छौं भनेपछि संसदमा लफडा। हामी गोली खान तयार छौं तर सरकारका गलत कार्यमा समर्थन गर्दैनौं, नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दकीको भनाई। सरकार जनसरकारका मुद्दामा गैर जिम्मेवार बनेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईको आरोप। सभामुखको रुलिङपछि राईको विश्वास, प्रधानमन्त्रीले जनताका प्रश्नको जवाब दिनुहुनेछ। मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्, प्रधानमन्त्रीलाई नेकपाका नेता वर्षमान पुनको सुझाव। सरकारलाई नागरिकको सरकार भएको अनुभूति गरौं, राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति सिक्का धितालको भनाई। सरकार रोम जलिरहँदा निरोले बाँसुरी बजाए झैं गैर जिम्मेवार बनेको नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङको आरोप। रासपाका सांसद खगेन्द्र सुनारले फेरि भने गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य छ। जेनजी आन्दोलनको वार्षिक उत्सवमा प्रधानमन्त्रीको सम्बोधनको माग। वरिपरि बसेर धूप हाल्नेहरूले तपाईलाई डुबाए दाई, देउबालाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले बुधबार विश्वासको मत लिँदै तयारीका लागि संसदीय दलको बैठक बस्दै। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भदौ 5 गते विश्वासको मत लिने। मध्यरातमा होटेलको कोठाभित्र घुसेर भिडियो खिच्नेलाई खोज्दै प्रहरी, 100 माथि विभागीय कारवाही हुने। मकवानपुर जीप दुर्घटना, घाइते एक महिलाको उपचारको क्रममा मृत्यु। जुवा तास खेलिरहेको अवस्थामा ललितपुरबाट 5 जना पक्राउ। लोकन्थलीमा पैदल यात्रीको सिक्री लुटपाट, 4 जना पक्राउ। राइड सेयरिङका समस्या विरुद्ध चालकहरूको प्रदर्शन। खाली ग्यास सिलिन्डर बोकेर घण्टाघर अगाडि नेवी संघको प्रदर्शन। नाप जाँच सकिएको 10 वर्षपछि धनुषाका 57 परिवारले पाए लाल पूर्जा। विपद व्यवस्थापन र जनसरकारका मुद्दामा सरकार गैर जिम्मेवार भयो, नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको टिप्पणी। स्वास्थ्य बीमा सञ्चालनमा ल्याउनु पर्यो, नागरिकहरू बिचल्लीमै परिसके, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेको माग। गाँजा खेतीलाई वैधानिकता दिन नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको माग। यो आर्थिक समृद्धिको बलियो आधार रहेको दावी। विकासको प्राथमिकता भौतिक पूर्वाधार मात्र नभई उत्पादन र रोजगारी हुनुपर्ने नेपाली काङ्ग्रेसका सांसद प्रकाश सिंह कार्कीको माग। स्पष्ट ऊर्जा नीतिको अभावमा देश ग्यासको परनिर्भरतामा अल्झिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रीराम नेउपानेको दावी। सङ्खुवा सभा र उदयपुरमा विद्युत तथा संचार सेवाको समस्या समाधान गर्न श्रम संस्कृति पार्टीका सांसद पूर्णप्रसाद लिम्बूको माग। वैदेशिक रोजगारीमा जान साउनमा 70,000ले लिए श्रम स्वीकृति। वैदेशिक रोजगारीमा रहेका नेपालीको समस्या समाधानका लागि संसदीय छानबिन समिति गठन गर्न माग। करुणासँगको प्रेम स्वीकार्दै आकाश श्रेष्ठले फोटो पोस्ट गर्दै भने, हाम्रो 5 वर्ष गन्नै नसकिने सुन्दर क्षणहरू। पैसाकै लागि गीत बनाएको भए हटाउने थिइन, गायक तथा मोडेल दुर्गेश थापाको भनाई। अघिल्लो दिनकै मूल्यमा सुनको कारोबार, चाँदी घट्यो। आज 19 अङ्क घट्यो शेयर बजार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरानसँगको प्रस्तावित सम्झौतामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको असहमति, परमाणु हतियार निर्माणको अनुमति दिन सकिँदैन। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास व्यापक रूपमा कटौती गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन। हर्मुज जलडमरू मध्येमा नयाँ समुद्री मार्गका लागि इरान र ओमान बीच सहमति। फिलिपिन्समा भीषण वर्षा र बाढीको प्रकोप, मनिला सहित 12 प्रान्तमा विद्यालय र सरकारी कार्यालय बन्द। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। लन्डनका धावक सन्तोषलाई आइरन म्यान लिड्समा सफलता। बार्सिलोनाको रिजर्भ टोलीलाई सर्जियो बुस्केट्सले प्रशिक्षण दिँदै र इन्फान्टिनोको आलोचना गर्दा बर्खास्त भए फिफाका सीईओ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी स्थापना कालदेखि निरन्तर खटिरहेका व्यक्ति स्थानीय तहको चुनावमा उम्मेद्वार हुने सम्भावना बढी हुने स्पष्ट पार्नु भएको छ। गाउँपालिका क्यान्डिडेट क्लब आवेदन सुरु गर्ने क्रममा सभापति लामिछानेले पार्टी गठनको बेलादेखि अनवरत खटेका उम्मेद्वार हुने सम्भावना बढिरहेको बताउनु भएको हो। रासपामा जो काम गरिरहनु भएको छ, जो पार्टीमा खटिरहनु भएको छ, सुरुवातदेखि आजसम्म खटिरहनु भएको छ, उहाँहरूको सम्भावना बढी छ, सभापति लामिछानेले भन्नुभएको हो। प्रतिस्पर्धामा अरूलाई भन्दा उहाँहरूलाई सजिलो अवश्य पनि छ। हिजो घन्टी बोक्दै गर्दा मुद्दा खेपेको, पिटाई खाएको, गाली खाएको, बेइज्जती सहेको हामीले बिर्सेका छैनौं। अरूलाई भन्दा रासपामा काम गरिरहेकाहरूलाई सजिलो अवश्य हुनेछ। रासपामा लागेर काम गरिरहेकाहरूले नयाँ शक्ति आउँछ र टिकट पाउँछ भनेर निराशा हुनुपर्ने अवस्था नरहेको उहाँले बताउनु भएको थियो। प्रधानमन्त्री बालेन शाह र भारतीय स्थल सेना अध्यक्ष धीरज सेठ बीच भेटवार्ता भएको छ। उहाँहरू बीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता सुरु भएको हो। प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा सेनाध्यक्ष सेठको टोली गत 31 साउनमा काठमाडौँ आएको थियो। उहाँ सोमबार दिनभर व्यस्त रहनुभयो। बिहान सैनिक मञ्च टुडीखेलमा वीर स्मारकमा पुष्प गुच्छा चढाउनु भएको थियो। टुडीखेलको कार्यक्रम सकिएपछि सैनिक मुख्यालय जङ्गी अड्डामा भारतीय सेनाध्यक्ष सेठलाई सम्मान गरिएको थियो। त्यसपछि भारतीय सेनाध्यक्ष सेठ र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल बीच शिष्टाचार भेटवार्ता भएको थियो। सो भेटपछि सैनिक मुख्यालय जङ्गी अड्डामा सेठले वृक्षारोपण गर्नुभएको थियो। नेपाल भ्रमणमा आउनुभएका भारतीय स्थल सेनाध्यक्ष धीरज सेठलाई राष्ट्रपति रामचन्द्र पौडेलले हिजो मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। शीतल निवासमा आयोजित उक्त समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनु भएन। नेपाल र भारतका सेना प्रमुखहरूलाई एक अर्को देशले बोलाएर मानार्थ प्रदान गर्ने पुरानो प्रचलन हो। नेपालले भारतीय सेनाध्यक्षलाई मानार्थ महारथीको पदवी दिन्छ भने भारतले नेपालका सेनापतिलाई मानार्थ जनरल भनेर दिन्छ। यो प्रचलन सन् 1950 देखि नै चलेको हो। पहिलो पटक भारतीय सेनाका तत्कालीन प्रमुख जनरल केएम करिप्पालाई नेपाली सेनाको मानार्थ जनरल महारथीको दर्जा दिइएको थियो। यो भारत नेपाल शान्ति तथा मैत्री सन्धि जुलाई 1950 को सन्दर्भमा भएको थियो। यसले कुनै कमान्ड वा अधिकार दिँदैन। यो केवल सम्मान वा शिष्टाचारका रूपमा रहेको छ। नियमित रूपमा नयाँ सेना प्रमुख नियुक्त भएपछि एकअर्काको देश भ्रमण गरी यो दर्जा प्रदान गर्ने चलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाको अभिव्यक्ति लिएर संसदमा लफडा भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सङ्ग्रौलाले प्रधानमन्त्रीले लगाएको चस्माको विषयमा टिप्पणी गर्नुभन्दा सरकारले देश बनाउने काम गरिरहेको छ कि छैन भन्ने विषय महत्त्वपूर्ण भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि देश बनाइदिए भएन र सभामुख महोदय। त्यसपछि उहाँले प्रतिपक्षी दलका सांसदप्रति लक्षित गर्दै कालो चस्मा माथि नभई प्रतिपक्षी दलका सांसदहरूको कालो नियतमाथि प्रश्न खडा हुने बताउनु भएको हो। सङ्ग्रौलाको उक्त अभिव्यक्तिपछि प्रतिपक्षी दलका सांसदहरूले सिटबाट उठेर विरोध जनाएका थिए। संसदमा यस्ता अभिव्यक्त आरोप प्रत्यारोप हुनु स्वाभाविक राजनीतिक बहस हो कि यसले संसदको गरिमा घटाउँछ? सत्ता पक्ष र प्रतिपक्षी दुवैको अभिव्यक्ति कतिको संयमित हुनुपर्थ्यो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दकीले सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिले समर्थन नगर्ने स्पष्ट पार्नु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सरकारको कार्यशैली र सत्ता पक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति जनाउनु भएको हो। बैठकमा बोल्दै सांसद खातुनले सत्ता पक्षबाट धम्कीपूर्ण भाषा प्रयोग भएको आरोप लगाउँदै त्यसको प्रतिवाद गर्नुभएको हो। मुलुकमा व्याप्त भनिएको गुण्डा राजका विषयमा टिप्पणी गर्दै उहाँले सरकारकै संरक्षणमा यस्ता गतिविधिहरू भइरहेको दावी गर्नुभएको हो। प्रतिपक्षले आवाज उठाउँदा गुण्डाको संज्ञा दिनु शोभनीय नभएको उहाँको तर्क थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको भन्दै आलोचना गर्नुभएको छ। मंगलबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाउनु भएको हो। सांसद राईले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले सीमा रक्षा, शान्ति सुरक्षा, मल तथा खाद्यान्न आपूर्ति, रोजगारी सिर्जना र महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल भएको दावी गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जनताका प्रश्नहरूको दफावार उत्तर दिनुपर्ने माग गर्नुभएको थियो।
सोही अवसरमा बोल्दै सांसदले हामीले संसदमा बोल्छौं, सरकार संसदप्रति जवाबदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौं। हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनैपर्छ। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिम्मेवारी अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्न प्रधानमन्त्री बालेन शाहलाई सुझाउनु भएको छ। प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले जाजरकोट, रोल्पा, बागलुङ लगायतका जिल्लाहरूमा भएको विपदमा उद्धारको काम पर्याप्त नभएको बताउनु भएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विपद सम्बन्धी रेस्क्यू लगायतका काम हेर्नका लागि सुर्खेत केन्द्र बनाएर हेलिकप्टर लगायतका अन्य साधनहरू राख्ने गरिएको उहाँले स्मरण गराउनु भएको हो। एकातिर डिजास्टर छ र रेस्क्यू गर्नुपर्ने, अर्कोतिर राहत पुर्याउनु पर्ने अवस्था रहेको भन्दै उहाँले थप्नुभयो, तर एकजना मन्त्रीज्यू भ्रमणमा जानुहुन्छ, रुगाखोकी लाग्छ अनि हेलिकप्टर पठाइन्छ। जनताको रेस्क्युमा काम हुँदैन, पुनर्स्थापनाका लागि काम हुँदैन। के भयो भन्दा घरमा आराम गर्दै रहेको भनिएको भनेर उहाँले थप्नुभयो। यस्तो गैर जिम्मेवारीले राज्य चल्न सक्छ? सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु, आफ्ना मन्त्रीज्यूहरूलाई कन्ट्रोल गर्नुहोस्, नियन्त्रण गर्नुहोस् उहाँले भन्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक एवं सांसद क्रान्ति सिका धितालले रोल्पामा बाढी र पहिरोका कारण उत्पन्न भयावह स्थिति र जिल्लाको समग्र दुरवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद धितालले रोल्पाका थावाङ, सुनछरी, लुङ्री क्षेत्रमा प्राकृतिक विपदका कारण हालसम्म 17 जनाको मृत्यु भइसकेको र केही नागरिक अझै बेपत्ता रहेको उहाँले बताउनु भएको थियो। उहाँले मान्छेको अमूल्य ज्यानलाई केवल अङ्कमा मात्र सीमित राखिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। सांसद धितालले रोल्पा ऐतिहासिक रूपमा राजनीतिक विद्रोह, प्राकृतिक विपद र दुर्घटनाहरूको निरन्तर चपेटामा परिरहेको उल्लेख गर्नुभएको हो। केही महिना अघि भएको जीप दुर्घटनामा 19 जनाको ज्यान गएको स्मरण गराउँदै उहाँले रोल्पामा नागरिकहरू सधैँ शोक र त्रासमा बाँच्नुपर्ने नियतप्रति दुःख व्यक्त गर्नुभएको थियो। परिवर्तनको इतिहास बोकेको र 10 वर्षे सशस्त्र द्वन्द्वको मुख्य केन्द्र रहेको रोल्पा अझै पनि विकासको न्यूनतम पूर्वाधारबाट वञ्चित रहेको उहाँको तर्क थियो। नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङले सरकार जनसरकारका विषयमा संवेदनशील नभएको र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। मंगलबार बसेको सभाको बैठकमा बोल्दै सांसद केरुङले देशभर फैलिएको प्राकृतिक विपद, प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप र सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउनु भएको हो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद केरुङले जाजरकोट, बाजुरा, रोल्पा लगायतका जिल्लामा बाढी र पहिरोका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्नुभएको हो। उहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क अनुसार 2083 वैशाख 1 गतेदेखि साउन 31 गतेसम्म देशभर 4681 विपदका घटनाहरू भएका छन्, जसमा 247 जनाले ज्यान गुमाएका छन् भने 15 जना अझै बेपत्ता छन्। सोही अवधिमा 1463 जना घाइते भएको र 5709 परिवार प्रत्यक्ष प्रभावित भएको उहाँले सदनलाई जानकारी गराउनु भएको थियो। रासपाका सांसद खगेन्द्र सुनारले म्यादी प्रहरीको लत्ता कपडा र जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्ड तत्काल छानबिन गर्नुपर्ने अडान दोहोर्याउनु भएको छ। त्यसअघि गृह सचिव र आइजिपीको बर्खास्त अनिवार्य रहेको उहाँको भनाइ थियो। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सांसद सुनारले तत्काल उक्त काण्डको छानबिनका लागि समिति बनाई दोषीमाथि कारवाहीको माग गर्नुभएको हो। उहाँले भन्नुभएको छ, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारवाही आवश्यक छ। यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनुपर्छ। आफू दरिलो प्रहरीको पक्षमा रहेको बताउँदै उहाँ थप्नुहुन्छ, कर्मठ र गौरवशाली प्रहरी र संगठनको मनोबल उच्च राख्न केही मान्छेले गरेको बदमासीको भारी सिंगो संगठनलाई बोकाउनु हुँदैन। केही दिनअघि सार्वजनिक लेखा समितिमा आएको उजुरीलाई लिएर सुनारले आइजिपी दान बहादुर कार्कीलाई जिम्मेवारी मुक्त गरी कारवाही थाल्नुपर्ने माग गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खतिवडा खत्रीले आगामी भदौ 23 गते जेनजी आन्दोलनको एक वर्ष पूरा हुन लागेको अवसरमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खत्रीले उक्त आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराउनु भएको हो। उहाँले सो दिन प्रधानमन्त्रीले शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्ने अपेक्षा राखेको बताउनु भएको थियो। सांसद खत्रीले आन्दोलनका कति मागहरू पूरा भए, घाइतेहरूको अवस्था कस्तो छ र भ्रष्टाचारीहरूमाथि कारवाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गर्नुभएको हो। वर्तमान सरकार भदौ 23कै बलिदानकै जगमा बनेको उल्लेख गर्दै उहाँले उक्त दिन प्रधानमन्त्रीले देशव्यापी रूपमा शहीदहरूको नाममा सम्बोधन गर्दै जनतालाई स्पष्ट जवाब दिनुपर्नेमा जोड दिनुभएको थियो। जेनजी आन्दोलनको एक वर्ष पूरा भएको दिन प्रधानमन्त्रीले देशवासीका नाममा विशेष सम्बोधन गर्नुपर्छ कि पर्दैन? यदि सम्बोधन भयो भने सरकारले जनतालाई कुन कुन विषयमा स्पष्ट जवाब दिनु पर्ला? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीका पूर्व सभापति शेरबहादुर देउवालाई वरिपरि बसेर धूप हाल्नेहरूले नै डुबाएको टिप्पणी गर्नुभएको छ। जसले वरिपरि बसेर धूप बाले ती आफ्ना लागि, आफ्नाले डुबाए दाई फेरि डुबाउँछन्, गगनले सोमबार भन्नुभएको थियो। उहाँले आफूले पटक पटक देउवासँग भेटेको तर देउवाका निकटस्थहरूले पटक पटक झुट बोलेर उहाँलाई ढाँटेको पनि बताउनु भएको हो। देउवाले टिकट नपाए पनि देउवाका निकट सबैले टिकट लिएको पनि गगनले प्रस्ट्याउनु भएको थियो। दाई तपाईँलाई टिकट नदिए म चुनाव लड्दिन भनेर कोही पनि आएन, मेरो दाईलाई टिकट नदिए म लड्दिन भन्न कोही पनि आएन, धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो, ढाँटे दाई तपाईँलाई ढाँटे उहाँले भन्नुभएको थियो। उहाँले असोज 16 को 15औं महाधिवेशन उद्घाटन सत्रमा निवर्तमान सभापतिको हैसियतले देउवालाई बोलाइने पनि बताउनु भएको थियो। उहाँले संस्थापन इतर पक्षले साउन 29 देखि 31 सम्म गरेको भेलाको निर्णय पार्टीको अङ्ग नहुने बताउनु भएको थियो। भेलाका कुरा राम्रोसँग सुन्ने र आगामी महाधिवेशनमा छलफल गर्न ती प्रस्ताव ल्याउन पनि उहाँले आग्रह गर्नुभएको थियो। उहाँले विशेष महाधिवेशनमा सहभागी भएकाहरूलाई फर्जी भनेर आफ्नै क्षेत्रका नेताहरूलाई अपमान नगर्न पनि उहाँले आग्रह गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले बुधबार प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। त्यसको तयारी लगायतका विषयमा छलफल गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बैठक दिउँसो बसेको छ। मुख्यमन्त्री भट्टले विश्वासको मत लिने तयारी गरेपछि त्यसका लागि आवश्यक रणनीति र सांसदहरूसँगको समन्वय लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको नेपाली कम्युनिस्ट पार्टीका सांसद ओम विक्रम भाटले जानकारी दिनुभएको थियो। भोलि मुख्यमन्त्रीज्यूले विश्वासको मत लिने भन्ने छ, त्यसैको तयारीका लागि छलफल गर्न बैठक बस्न लागेको हो, सांसद भाटले भन्नुभएको थियो। मुख्यमन्त्री भट्टले विश्वासको मत लिने भएपछि प्रदेशसभाका सरकारको पक्षमा आवश्यक मत जुटाउने विषयमा पनि छलफल हुने बताइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भदौ 5 गते शुक्रबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री निकट नेकपा एमालेका सांसद रेवती रमण भण्डारीले शुक्रबार विश्वासको मत लिने गरी तयारी भइरहेको जानकारी दिनुभएको हो। सांसद भण्डारीका अनुसार सत्ता साझेदार दल फेरिएकाले मुख्यमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। नेपाली काङ्ग्रेसले अहिलेसम्म समर्थन फिर्ता लिइसकेको छैन, तर नेकपा सरकारमा सहभागी भइसकेकाले नैतिकताका आधारमा मुख्यमन्त्रीज्यूले विश्वासको मत लिनुहुनेछ, भण्डारीले भन्नुभएको हो। सोमबार नयाँ मन्त्रीहरूको शपथ ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री कार्कीले पनि आफूले चाँडै विश्वासको मत लिने बताउनु भएको थियो। एक युवतीसँग आपसी सहमतिमा होटलमा बसेका सहीलाई रङ्गेहात भेटिएको भन्दै केही स्थानीय युवाले समातेर प्रहरीको जिम्मा लगाए। अहिले ती युवाहरूलाई नै प्रहरीले खोजिरहेको छ। काभ्रे भकुण्डे बेसी स्थित प्रहरी चौकीका इन्चार्ज सही गणेश श्रेष्ठ आइतबार राति नमोबुद्ध बजार स्थित एक होटलमा पूर्व म्यादी प्रहरी महिलासित बस्नु भएको थियो। सही विवाहित र महिला अविवाहित हुनुहुन्थ्यो। नैतिक आचरण विपरीत पर स्त्रीसँग सम्बन्ध राखेको भन्दै स्थानीय केही युवाहरूले मध्यरात होटलको कोठामै घुसेर उनीहरूलाई नियन्त्रणमा लिएका थिए। यति मात्रै होइन, ती युवाहरूले सही र युवतीको भिडियो खिचेर सामाजिक सञ्जालमा हाले। यो व्यक्तिगत गोपनीयताको उल्लङ्घन र कानुनत वर्जित काम थियो। यस विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएपछि प्रहरीले भिडियो खिच्नेहरूलाई पक्राउको तयारी गरेको छ। तर प्रहरीले खोजी गरेको थाहा पाएपछि उनीहरू फरार बनेका छन्। पाँचखाल घर भएकी युवतीलाई सामान्य सोधपुछपछि छाडिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी रविन कार्कीले रङ्गे हात पक्राउ गर्ने र कोठाभित्रको दृश्य भिडियोमा कैद गर्ने व्यक्तिहरूको खोजी भइरहेको बताउनु भएको हो। सही श्रेष्ठ र युवतीको निजी मामिलामा हस्तक्षेप गरी उनीहरूको वैयक्तिक गोपनीयताको भङ्ग गरेका कारण त्यसमा संलग्न सबै व्यक्ति कानुनी कारवाहीको दायरामा रहेको उहाँको भनाइ थियो। व्यक्तिगत आचरणमाथि प्रश्न उठे पनि होटलको निजी कोठामा प्रवेश गरेर भिडियो बनाउनु कतिको उचित होला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेतमा आज बिहान भएको जीप दुर्घटनामा घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा लक्ष्मी बडु रहेको प्रहरीले जनाएको छ। उहाँ रजिस्ट्रार तारा दत्त बडुकी श्रीमती हुनुहुन्छ। उहाँको वीरेन्द्र सैनिक अस्पताल छाउनीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 301 002 झ 5183 नम्बरको स्कर्पियो जीप मंगलबार बिहान करिब 7 बजे जुरी खेतमा अनियन्त्रित भई खोल्सामा खसेको थियो। ललितपुरको चापा गाउँ दोबाटोबाट जुवातास खेलिरहेको अवस्थामा 5 जना पक्राउ परेका छन्। 7 दोबाटो बस्ने ओखल ढुङ्गाको सिद्धिचरण नगरपालिका 2 घर भएका 60 वर्षीय जयप्रकाश कार्की समेत गरी 5 जनालाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी वित्त 7 दोबाटोबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 64,900 रुपियाँ सहित पक्राउ गरेको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 लोकन्थीमा एक पैदल यात्रीको सिक्री लुटपाट गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 का 32 वर्षीय योगेन्द्र तामाङ, सोही गाउँपालिकाका 6 का 40 वर्षीय मिलन विक, रामेछापको दोरम्बा गाउँपालिका 3 का 36 वर्षीय काले भनिने देवेन्द्र थापा मगर र भारतीय नागरिक 40 वर्षीय सञ्जित सम्राट रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। स्वतन्त्र चालक फाउन्डेसन नेपालको आह्वानमा राइड सेयरिङ कम्पनी इनड्राइभ विरुद्ध आन्दोलन जारी छ। राइडर तथा चालकहरूको उचित हक हित संरक्षण र न्यायपूर्ण भाडा दरको माग गर्दै शान्तिपूर्ण आन्दोलन तथा विरोध कार्यक्रम गरेका हुन्। डिजिटल राइड सेयरिङ सम्बन्धी नीतिगत सुधार गर्न, चालक तथा राइडरहरूको उचित पारिश्रमिक सुनिश्चित गर्न र श्रम शोषण बन्द गराउन दबाब दिने उद्देश्यले यो आन्दोलन गरिएको हो। वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने, श्रम शोषण तत्काल बन्द गर्नुपर्ने लगायत माग राखेर राइडरहरू आन्दोलनमा उत्रिएका हुन्। आज चालकहरूले बाइक र्याली समेत निकालेका थिए। नेपाल विद्यार्थी संघले काठमाडौँको घण्टाघर अगाडि प्रदर्शन गरेको छ। ग्यास अभावले विद्यार्थीलाई समस्या परेको भन्दै उनीहरूले रित्तो ग्यास सिलिन्डर बोकेर प्रदर्शन गरेका हुन्। त्रिचन्द्र बहुमुखी क्याम्पस नेवी संघले आयोजना गरेको प्रदर्शनमा विद्यार्थीहरूले बालेन सरकार चुलो समस्या समाधानमा कति यति ढिलो, निभ्यो चुलो, पेट मौन सरकार कति सहने, किताब बोकेर पढ्ने कि सिलिन्डर बोकेर लाइनमा बस्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। नापी कार्यालय धनुषाले नाप जाँच भएको करिब 10 वर्षपछि धनुषाको सबैला नगरपालिका वडा नम्बर 1 का 57 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। साविक मनखा गाउँ विकास समिति वडा नम्बर 6, 7, 8, 9 अन्तर्गत पर्ने गाउँ ब्लक सुवासी जग्गाको नाप जाँच आर्थिक वर्ष 2072-73मा सम्पन्न भएको थियो। नाप जाँच सम्पन्न भए पनि जग्गा दर्ताका लागि आवश्यक जनसहभागिता न्यून हुँदा पूर्जा वितरणको प्रक्रिया लामो समय रोकिएको थियो। विगतमा आयोगबाट नक्सा पास भइसकेको जग्गाको आवश्यक प्रक्रिया पूरा गर्दै 57 थान जग्गा धनी पूर्जा वितरण गरिएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले मुलुकमा बढ्दो मनसुनजन्य विपद व्यवस्थापन, जनसरकारका विषय र सरकारको कूटनीतिक कमजोरीका विषयमा प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले सरकारले जनताका आधारभूत आवश्यकता सम्बोधन गर्नुको साटो राज्य शक्तिको दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको हो। सांसद पुनले जाजरकोट, रोल्पा र बागलुङ लगायतका जिल्लाहरूमा विपदका कारण ठूलो क्षति भए पनि उद्धार, पुनर्स्थापना र पुनर्निर्माणको कार्य सुस्त रहेको आरोप लगाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेले काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृह क्षेत्रमा निर्माण गर्न लागि फोहोर प्रशोधन केन्द्रको विरोध गर्दै जनस्वास्थ्यमा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद नेउपानेले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रसुति गृहको पछाडि बाटो नै ढाकेर फोहोर प्रशोधन केन्द्र निर्माण भइरहेकोमा आपत्ति जनाउनु भएको हो। उचित सूचना र पारदर्शी प्रक्रिया बिना नै निर्माण कार्य अघि बढाइएको उल्लेख गर्दै उहाँले संवेदनशील स्वास्थ्य संस्था नजिक यस्तो केन्द्र बनाउँदा आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने बताउनु भएको थियो। यस कार्यको स्थानीय बासिन्दाले समेत विरोध गरिरहेकाले उक्त क्षेत्रमा प्रशोधन केन्द्र निर्माण नगर्न उहाँले आग्रह गर्नुभएको थियो। सांसद नेउपानेले मुलुकको स्वास्थ्य बीमा कार्यक्रम लथालिङ्ग हुँदा नागरिकहरू मर्कामा परेको विषय सदनमा उठाउनु भएको थियो।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले गाँजा खेतीलाई तत्काल कानूनी मान्यता दिन सरकारसँग माग गर्नुभएको छ। सांसद राईले गाँजा खेतीलाई आर्थिक समृद्धिको आधारका रूपमा व्याख्या गर्दै यसका लागि आवश्यक कानूनी र विधि निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद राईले गाँजा खेतीकै कारण आफ्नो निर्वाचन क्षेत्र धनकुटाका युवाहरू कानूनी झमेलामा परेको र जेल भरिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघले गाँजालाई लागु औषधको सूचीबाट हटाएर औषधीय गुण भएको वनस्पतिका रूपमा प्रमाणित गरिसकेको उल्लेख गर्दै राईले विश्वका 62 भन्दा बढी देशले यसबाट आर्थिक लाभ लिइरहेको बताउनु भएको थियो। छिमेकी राष्ट्र भारतले समेत गाँजाबाट वार्षिक अरबौं रुपियाँ आम्दानी गरिरहेको र विश्व बजारमा यसको माग उच्च रहेको उहाँको तर्क छ। उहाँले गाँजाबाट क्यान्सर, क्षयरोग, मधुमेह र युरिक एसिड जस्ता रोगको औषधि बनाउन सकिने भएकोले नेपालमा प्रशोधन केन्द्र स्थापना गर्नुपर्ने जोड दिनुभएको हो। पहाडी जिल्लाहरूबाट भइरहेको तीव्र बसाइसराई रोक्न र स्थानीय तहमा रोजगारी सिर्जना गर्न गाँजा खेती कोसेढुङ्गा साबित हुने उहाँको दावी थियो। गण्डकी प्रदेशले यस सम्बन्धमा कानून बनाइसकेको उदाहरण दिँदै उहाँले संघीय सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको थियो। उहाँले गाँजा ओसार पोसार र खेतीको आरोपमा पक्राउ परेका निर्दोष युवाहरूलाई तत्काल रिहा गर्न समेत माग गर्नुभएको थियो। नेपालमा गाँजा खेतीलाई कडा नियमन सहित औषधि उद्योग र निर्यातका लागि कानूनी मान्यता दिनुपर्छ कि यसले दुरुपयोग र सामाजिक जोखिम बढाउन सक्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले जंगली हात्तीको आतंक नियन्त्रणका लागि वैज्ञानिक व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले झापा 3 क्षेत्रमा भारतबाट ठूलो संख्यामा प्रवेश गरेको जंगली हात्तीका कारण स्थानीयवासीको जनजीवन प्रभावित भएको भन्दै तत्काल नियन्त्रण तथा व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। हात्तीको बथानले किसानले लगाएको धान बाली नष्ट गर्नुका साथै घरमा क्षति पुर्याउने र जुनसुकै बेला आक्रमण हुने जोखिम बढेको उहाँले बताउनु भएको थियो। हात्ती नियन्त्रणका लागि वैज्ञानिक व्यवस्थापनको नीति अवलम्बन गर्न सरकारसँग माग गर्नुभएको हो। हात्ती प्रभावित क्षेत्रमा उच्च क्षमताका ट्रान्सफर्मर जडान गर्न तथा सडकमा सोलर बत्तीको व्यवस्था गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले सरकारले उद्योग सञ्चालन गर्ने नभई निजी क्षेत्रलाई लगानी र उद्योग सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गरिदिनु पर्ने बताउनु भएको छ। सांसद कार्कीले विकासको परम्परागत परिभाषा बदल्नु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद कार्कीले सडक, पुल, सुरुङ र विमानस्थल जस्ता भौतिक पूर्वाधारको निर्माण आवश्यक भए पनि ती पूर्वाधारले नेपाली उत्पादन र रोजगारीमा पुर्याएको योगदानको समीक्षा गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रीराम नेउपानेले जलविद्युतको प्रचुर सम्भावना भएको देशमा खाना पकाउने ग्यासको अभाव हुनु र परनिर्भर रहनु विडम्बनापूर्ण रहेको बताउनु भएको छ। उहाँले देशलाई स्वच्छ विद्युतीय भान्सातर्फ डोर्याउन स्पष्ट ऊर्जा नीति, कानून र सोचको अभाव रहेको उल्लेख गर्नुभएको हो। सांसद नेउपानेले 95% नेपाली भान्सालाई आयातित ग्यास दाउरा र गुइठाबाट मुक्त गराई विद्युतीय ऊर्जातर्फ लैजानु पर्नेमा जोड दिनुभएको हो। उहाँले विद्युतीय भान्साको प्रवर्धन गर्न वार्षिक 60 अर्ब रुपियाँ बराबरको ग्यास आयात प्रतिस्थापन हुने र 12 अर्ब रुपियाँ बराबरको वन तथा काठको बचत हुने बताउनु भएको थियो। श्रम संस्कृति पार्टीका सांसद पूर्ण प्रसाद लिम्बूले सङ्खुवा सभा र उदयपुरका जिल्लाका विभिन्न क्षेत्रमा विद्युत तथा संचार सेवाको पहुँच विस्तार गर्न र मर्मतका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार बसेको बैठकमा बोल्दै सांसद लिम्बूले अविरल वर्षाका कारण सङ्खुवा सभाको भाटखोला गाउँपालिकामा विद्युत प्रसारण लाइन र संचार टावरहरूमा गम्भीर क्षति पुगेको बताउनु भएको थियो। विद्युत र नेटवर्क अवरुद्ध हुँदा स्थानीय नागरिकहरू सोलर लाइटको भरमा बस्नु परेको र संचार सुविधा तथा सामाजिक सञ्जाल पूर्ण रूपमा वञ्चित हुनु परेको उहाँको गुनासो थियो। वैदेशिक रोजगारीमा जान साउनमा 70,000 भन्दा बढीले श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार साउनमा वैदेशिक रोजगारीका लागि 70,441 जनाले श्रम स्वीकृति लिएका हुन्, जसमा 60,472 पुरुष र 9,969 महिला छन्। एक महिना अवधिमा 42,693 जनाले श्रम स्वीकृति लिएका छन् भने 27,748 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। एक महिनामा म्यान पावर मार्फत 29,447 जनाले श्रम स्वीकृति लिएका छन् भने 12,442ले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञान बहादुर शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। मंगलबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै सांसद शाहीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको अवस्था दयनीय बन्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। बैठकमा बोल्दै सांसद शाहीले नेपालको अर्थतन्त्र वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले थामिएको भए पनि राज्यले श्रमिकहरूको पीडाप्रति आँखा चिम्लेको आरोप लगाउनु भएको हो। हालसम्म झण्डै 21 खर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको बताउँदै उहाँले सोही रकमबाट राज्य सञ्चालन भइरहेको तर श्रमिकहरूको जीवन र अधिकार भने असुरक्षित रहेको बताउनु भएको थियो। अभिनेता आकाश श्रेष्ठले अन्तत अभिनेत्री तथा मोडेल करुणा श्रेष्ठसँगको प्रेम सम्बन्धलाई औपचारिक रूपमा स्वीकार गर्नुभएको छ। अभिनेताले इन्स्टाग्राममा मंगलबार बिहान करुणासँगको रोमान्टिक फोटो पोस्ट गर्दै आफूहरूको प्रेम सम्बन्धको 5 वर्ष पुगेको उल्लेख गर्नुभएको हो। उहाँ लेख्नुहुन्छ, हाम्रो 5 वर्ष, हामी पछाडिका असंख्य सुन्दर क्षणहरू, जीवनमा अझै गर्नै नसकिने सुन्दर क्षणहरूको प्रतीक्षामा र जिन्दगीभर, उहाँले लेख्नु भएको थियो। गायक तथा मोडेल दुर्गेश थापाले केही दिन अघि तीज गीत बिच बिचमा दुई ल्याउनुभयो। गीत सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँको यो गीत भन्दा उहाँले हालै ल्याएको फिल्म मास्टर्नीको प्रबोधन गीत युट्युबबाट हटाइएको कुराले चर्चा पायो। यो सन्दर्भमा पत्रकारसँग दुर्गेशको सवाल जवाफ पनि भयो। पत्रकारले उहाँलाई उक्त प्रबोधन गीत किन बनाएको र हटाएको भन्ने प्रश्न वर्षाएका थिए। दुर्गेशले प्रति प्रश्न गर्नुभयो, गीत विवादित भयो भनेर आजसम्म कसैले गीत प्राइभेट गरेको देख्नु भएको छ? उहाँले आफूले कुनै अदालत, प्रशासन वा सरकारी निकायको निर्देशनमा गीत हटाएको नभई दर्शकको भावना सम्मान गर्दै सो इच्छाले प्राइभेट गरेको दावी गर्नुभएको थियो। मंगलबार अघिल्लो दिनकै मूल्यमा सुनको कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,06,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन पनि यही मूल्यमा कारोबार भएको थियो। गत मंगलबार सुनको मूल्य प्रति तोला 3,07,900 रुपियाँ रहेको थियो। चाँदीको भाउ आज तोलामा 15 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,770 रुपियाँमा रहेको चाँदी आज 4,755 रुपियाँ कायम भएको छ। गत मंगलबार चाँदीको भाउ प्रति तोला 4,780 रुपियाँ रहेको थियो। मंगलबार शेयर बजार 19.34 अङ्क घटेको छ। अघिल्लो दिन जम्मा 2.25 अङ्क घटेकोमा आज गिरावट दर बढेको हो। आजको कारोबारपछि नेप्से परिसूचक 2622 अङ्कमा कायम भएको छ। आज 57 कम्पनीको मूल्य बढेको छ भने 217को घटेको छ। त्यस्तै 5 कम्पनीको मूल्य स्थिर रह्यो। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 52 करोडको कारोबार भएकोमा आज 5 अर्ब 7 करोडको भएको हो। व्यापार बाहेकका सबै समूहगत सूचक घटेका छन्। व्यापार 0.41% बढ्यो। उत्पादन तथा प्रशोधन सबैभन्दा धेरै 1.40% घटेको छ। बैंकिङ 0.59, विकास बैंक 0.59, फाइनान्स 0.41, होटल तथा पर्यटन 0.84, जलविद्युत 0.92, लगानी 0.83, जीवन बिमा 0.76, माइक्रो फाइनान्स 0.39, निर्जीवन बिमा 0.57 तथा अन्य 0.97% घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान अमेरिकासँग सम्झौता गर्न इच्छुक भए पनि आफूले राखेका शर्तहरू मान्न तयार नभएको बताउनु भएको छ। दुई देशबीच तय गरिएको 60 दिने वार्ताको समयसीमा समाप्त भएसँगै राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। सोमबार संचारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार निर्माण गर्न नदिइने आफ्नो मुख्य अडान दोहोर्याउनु भएको हो। उहाँले भन्नुभयो, इरान सम्झौता गर्न त चाहन्छ, तर मलाई आवश्यक लागेको जस्तो सम्झौता गर्न उनीहरू तयार छैनन्। हाम्रो एउटै उद्देश्य छ, इरानले परमाणु हतियार राख्न पाउने छैन। यो निकै स्पष्ट कुरा हो। सोही क्रममा ट्रम्पले रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जल सन्धिमा अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी गर्नुभएको हो। नौसैनिक नाकाबन्दी मार्फत सबै इरानी बन्दरगाहहरूमा कडा निगरानी राखिएको बताउँदै उहाँले उक्त जल सन्धिलाई अमेरिकी नियन्त्रित क्षेत्र घोषणा गर्ने विषयमा समेत चासो व्यक्त गर्नुभएको हो। जल सन्धि खुला राख्न र सो क्षेत्रलाई दुई राष्ट्रको साझा नियन्त्रणमा राख्ने योजनाका साथ इरानसँग सहकार्य गरिरहेको ओमानको भूमिकाप्रति ट्रम्पले असन्तुष्ट व्यक्त गर्नुभएको थियो। ओमानको व्यवहार सकारात्मक नभएको उल्लेख गर्दै उहाँले अमेरिकाले यस परिस्थितिलाई सहजै सम्हाल्ने दावी गर्नुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यासमा व्यापक कटौती गर्ने रक्षा मन्त्रालय पेन्टागनलाई निर्देशन दिनुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत राष्ट्रपति ट्रम्पले दक्षिण कोरियासँगको अभ्यासमा अमेरिकाको तर्फबाट भइरहेको ठूलो खर्च र यसले दिने सन्देशका कारण आफू सन्तुष्ट नरहेको उल्लेख गर्नुभएको हो। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यासमा सहभागी हुने विगतको सम्झौताप्रति म खुसी छैन। यी अभ्यासहरू खर्चिला त छन् नै, त्यसको अधिकांश भार अमेरिकाले नै बेहोर्नु परेको छ। यसबाहेक यस्ता अभ्यासले अनुपयुक्त र शत्रुतापूर्ण सन्देश समेत प्रवाह गरिरहेका छन्। यस वर्षको अभ्यास रद्द गर्नका लागि समय घर्किसकेका कारण आगामी दिनमा यसलाई व्यापक रूपमा कटौती गर्न रक्षा सचिव पिट हेगसलाई निर्देशन दिएको राष्ट्रपति ट्रम्पले स्पष्ट पार्नु भएको छ। यसै सन्दर्भमा राष्ट्रपति ट्रम्पले इरानको परमाणु निशस्त्रीकरणका लागि अमेरिकाले चालेका कदमहरूमा दक्षिण कोरियाले सहयोग गर्न अस्वीकार गरेको विषयप्रति पनि असन्तुष्ट व्यक्त गर्नुभएको थियो। इरान र ओमान बीच सामरिक महत्वको हर्मुज जलडमरू मध्येमा समुद्री यातायातका लागि नयाँ मार्गको नक्साङ्कनका बारेमा सहमति भएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले सोमबार तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनका क्रममा यसबारे जानकारी दिनुभएको हो। प्रवक्ता बेघाईले हर्मुज जलडमरू मध्येबाट सुरक्षित आवत जावत सुनिश्चित गर्न इरान र ओमान बीच भइरहेको वार्तामा महत्वपूर्ण प्रगति भएको बताउनु भएको हो। उहाँका अनुसार दुवै देशले यस सहमतिको मस्यौदालाई नक्सा र संयुक्त विज्ञप्ति सहितको एकमुष्ट प्याकेजका रूपमा अन्तिम रूप दिने तयारी गरेका छन्। यो प्रक्रियामा भएको ढिलाइबारे स्पष्ट पार्दै बेघाईले यसको जटिलता, प्रक्रियामा प्रभाव पार्न खोज्ने विभिन्न पक्षहरूको उपस्थिति र केही द्वेषपूर्ण तत्त्वहरूको अवरोधलाई मुख्य कारणका रूपमा उल्लेख गर्नुभएको थियो। फिलिपिन्स सरकारले राजधानी मनिला सहित 12वटा प्रान्तमा भौतिक उपस्थितिमा सञ्चालन हुने विद्यालय र सरकारी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। उष्णकटिबन्धीय चक्रपात र मनसुनी वायुका कारण जारी भीषण वर्षाले जनजीवन प्रभावित पारेपछि सोमबार यस्तो निर्णय भएको हो। राष्ट्रपतिको कार्यालयद्वारा सोमबार जारी गरिएको मेमोरेन्डम सर्कुलर नम्बर 127 अनुसार प्रभावित क्षेत्रका शिक्षण संस्था र सरकारी निकायहरूलाई वैकल्पिक कार्य व्यवस्था, अनलाइन वा भर्चुअल माध्यम अपनाउन निर्देशन दिइएको छ। यद्यपि स्वास्थ्य सेवा, विपद व्यवस्थापन र अन्य अत्यावश्यक सेवामा संलग्न फ्रन्ट लाइन निकायहरूलाई भने यो आदेश लागू हुने छैन। विपद व्यवस्थापनका अधिकारीहरूका अनुसार हालसम्म देशका कम्तीमा 50वटा शहर र नगरपालिकाहरूमा संकटकाल घोषणा गरिएको छ। अब खेल प्रसंग। लन्डन निवासी धावक सन्तोष राईले आइरन म्यान लिड्स प्रतिस्पर्धामा सफलता प्राप्त गर्नुभएको छ। आइतबार भएको प्रतिस्पर्धामा राईले आफ्नो उमेर समूहका दोस्रो र समग्रमा 51औं स्थान हासिल गर्न सफल हुनुभएको हो। यो आइरन म्यानका सबैभन्दा कठिन कोर्सहरूमध्ये एक हो, जसमा 3.8 किलोमिटर पौडी, 180 किलोमिटर साइक्लिङ र 42.195 किलोमिटर म्याराथोन समावेश हुनेछ। साथै यस प्रतिस्पर्धामा उकालो ओह्रालो मार्गको चुनौती पनि उस्तै हुन्छ। पानीको सुरक्षाका कारण पौडी चरण रद्द भएर यसमा साइक्लिङ र दौड मात्र समावेश भएको थियो। सबैभन्दा महत्वपूर्ण कुरा त कोना हाइवेमा हुने आइरन म्यान वर्ल्ड च्याम्पियनसिपका लागि छनौट हुने मेरो पहिलो प्रयास सफल भएको छ, उहाँले भन्नुभएको हो। कोनामा हुने आइरन म्यान वर्ल्ड च्याम्पियनसिपका लागि छनौट हुने पहिलो नेपाली र पहिलो लन्डन बस चालक बन्न पाएकोमा आफूलाई असाध्यै गर्व लागेको उहाँले बताउनु भएको हो। यसै वर्षको अक्टोबर 10मा कोना हाइवेमा हुने आइरन म्यान वर्ल्ड च्याम्पियनका लागि छनौट हुनु अत्यन्तै कठिन कार्य हो। सबै उमेर समूहका ट्राइथेलिटहरू मध्ये करिब 3%ले मात्र यसमा स्थान पाउन सक्छन्। यसका लागि या त आफ्नो उमेर समूहमा जित हासिल गर्नुपर्छ वा ब्याटेल छनौट प्रक्रियामा आफ्नो नाम समावेश गर्न जीवनमा 12वटा आइरन म्यान दौड पूरा गरेको हुनुपर्छ र विगत 2 वर्षदेखि यसमा निरन्तर सहभागी हुन आवश्यक छ। नेपाल रन युकेले नेपालमा 7 प्रदेशमा 7 दिनमा 7वटा फुल म्याराथन प्रतियोगिता समेत सुरु गरेको छ, जसमा राईले 2 पटक सहभागिता जनाइसक्नु भएको थियो। स्पेन तथा बार्सिलोनाका पूर्व मिडफिल्डर सर्जियो बुस्केट्स प्रशिक्षक करियर सुरु गर्न आफ्नो पुरानो क्लब बार्सिलोनामा फर्किनु भएको छ। 38 वर्षीय बुस्केट्सले स्पेनको चौथो श्रेणीमा रहेको बार्सिलोना रिजर्भ टोली बार्सा एथलेटिकमा प्रशिक्षक जुलियानो बेलत्तीको स्टाफका रूपमा काम गर्नुहुनेछ। उहाँले प्रशिक्षकका लागि आवश्यक लाइसेन्स समेत पूरा गर्नुहुनेछ। बार्सिलोना एथलेटिक पछिल्लो समय लगातार कमजोर प्रदर्शन गर्दै दोस्रो श्रेणीबाट 2 तह तल झरेर सेगुन्डा फेडेरासियोनमा पुगेको छ। बेलेत्ती र बिस्केट्सको मुख्य लक्ष्य टोलीलाई तेस्रो श्रेणीमा फर्काउनुका साथै पहिलो टोलीका लागि प्रतिभावान युवा खेलाडी विकास गर्नुहुनेछ। बिस्केट्स सन् 2005मा किशोर खेलाडीका रूपमा बार्सिलोनाको एकाडेमीमा आबद्ध हुनुभएको थियो।
फिफाका प्रमुख सञ्चालन अधिकृत सीईओ केभिन लामोरलाई विश्व फुटबलको सर्वोच्च निकायले पदबाट हटाएको छ। फिफाको विवादास्पद फिफा अवार्ड इन्टरप्राइज एफएफई योजनाको कडा आलोचना गरेको 3 साताभन्दा कम समयमा नै लामौर बर्खास्तीमा पर्नु भएको हो। फिफाले सोमबार लामौरसँगै प्रमुख सञ्चालन अधिकृतका रूपमा काम गर्ने सम्बन्ध 17 अगस्त 2026 देखि अन्त्य भएको पुष्टि गरेको छ। फिफाका महासचिव माटियास ग्राफस्ट्रोमले कर्मचारी तथा फिफा काउन्सिलका सदस्यलाई पठाएको सन्देशमा संस्था र लामौरले आपसी सहमतिमा अलग हुने निर्णय गरेको उल्लेख गर्नुभएको हो। तर लामौरको बर्खास्ती फिफा अध्यक्ष जियानी इन्फान्टिनोको विवादास्पद व्यावसायिक योजनाको आलोचनासँग जोडिएको हुन सक्ने आशंका गरिएको छ। फिफाले भने उहाँको बर्खास्तीको कारण खुलाएको छैन। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।